कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर मसँग लाइभ कुरा गर्नको लागि, प्रत्यक्ष रूपले कुरा गर्नको लागि। यसको लागि हाम्रो स्टुडियोको नम्बर 014267261, 014266286मा फोन गरेर मसँग प्रत्यक्ष रूपले कुरा गर्न सक्नुहुनेछ। स्क्रिनको तल्लोपट्टि भागमा स्क्रोल भइरहेको छ यो नम्बर। यसको लागि जन्म साल, महिना, गते, समय र जन्मस्थान टिपाउनु पर्ने हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रमलाई लन्डनको नेपाली टिभीको बिहानको 5 बजे पनि हेर्न सक्नुहुनेछ। www.astrologerraj.com मा गएर, वेबसाइटमा गएर यहाँहरूले जीवन मन्त्र कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। astroraj1@gmail.com मा यहाँहरूले इमेल पनि पठाउन सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल, सेकेन्डमा एसएमएस र अन्तिममा टिप्स अफ the day चाहिँ पक्कै पनि मैले छोड्ने नै छु। यहाँहरूले प्रत्यक्ष रूपले मलाई भेट्न चाहनुहुन्छ, मसँग बसेर यहाँहरूले आफ्नो बारेमा सोधपुछ गर्न चाहनुहुन्छ भने यसको लागि 9851234549, 9808872114 मा फोन गरेर यहाँहरूले आफ्नो टाइम चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। कार्यक्रमको समयपछि यस नम्बरहरूमा फोन गरेर यहाँहरूले समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएछ, हेर्नु, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
गुरु नमस्ते,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म पोखराबाट भीमबहादुर सुनार बोलेको गुरु।
पोखराबाट भीमबहादुर,
हजुर सुनार।
पोखराबाट भीमबहादुर। यो दोस्रो कल हो यहाँको।
हजुर गुरु, अस्ति गरेको थिएँ अनि के जन्ममिति मिलेन भन्नुभयो, फेरि दिन हेरेर नि।
हजुर भीमबहादुर सुनारजी पोखराबाट। यहाँको जन्ममिति भन्नुहोला।
हजुर 2047 6 महिना 11 गते।
2000। यहाँले टेलिभिजन अन गरेर राख्नुभएको छ,
नै अवस्था।
टेलिभिजन कृपया अफ गरिदिनु होला।
हजुर
2047 साल
6 महिना 11 गते।
6 महिनाको 11 गते, जन्म समय
जन्म समय बिहान 6:30 बजे गुरु,
बिहानको 6:30 बजे, जन्मस्थान
पर्वत जिल्ला।
पर्वत जिल्ला। यसअनुसार यहाँको राशि धनु राशि आउँछ।
हजुर गुरु।
जिज्ञासा के होला?
जिज्ञासा वैदेशिक रोजगार
वैदेशिक रोजगारको बारेमा हैन?
अनि वैवाहिक सम्बन्ध अनि समग्रमा सबै भनिदिनु होला गुरु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। पोखराबाट भीमबहादुर सुवारजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ धनु राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर भीबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिँ बिहिबारको दिनुभएको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ। यहाँको मूलभूत क्वेसन चाहिँ दुई तीनवटा चाहिँ छ। मेन गरी विदेश योगको बारेमा मेन कुरा छ, द्वादश स्थानको बारेमा मेन कुरा गर्दै हुनुहुन्छ, the house of the 12th हाउसको बारेमा मेन कुरा गर्दै हुनुहुन्छ। र चाहिँ यसै गरी यहाँले चाहिँ नै वैवाहिक जीवन के छ, के कस्तो छन्, सप्तम स्थानको कुरा गर्दै हुनुहुन्थ्यो, the house of seventh हाउसको कुरा गर्दै हुनुहुन्छ। विदेश स्थान र वैवाहिक जीवनको बारेमा यहाँको मूलभूत कुराहरू छन् र बाँकी कुराहरू भनिदिनु होला भनेर भन्नुभएको छ। मूल नक्षत्रमा जन्म भएको छ, सबभन्दा पहिले त मूल नक्षत्रको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। लग्न चाहिँ कन्या लग्न, लग्नेश बुध आफ्नै स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। पक्कै पनि यहाँको शरीरमा, यहाँको बडीमा जुन भाइब्रेसन अहिले भइरहेको छ विदेश जानको लागि, यहाँको स्वदेशभन्दा विदेशकै बाटोहरू राम्रो देखिन्छ। द्वादश स्थानमा बसेको बुधको इनर्जीले यस्ता किसिमको कुराहरू बताइरहेका छन्। त्यस कारणले गर्दाखेरि द्वादश स्थानमा बसेको बुधको इनर्जीले यहाँलाई विदेश योगको बाटोहरू खोलेर गएको छ। मित्र गृही नै मानिन्छ बुधलाई सिंहको घरमा। बुधको इनर्जी यस स्थानमा बसेको बुधको इनर्जी द्वादश स्थानमा बसेको कारणले बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी गर्नुहोस्। सबभन्दा पहिले भीमजी यहाँले लग्नमा बसेको शुक्र नीचको विराजमान छन् र सूर्य त्यही छन्। नीचभङ्ग राजयोग पनि बनेको छ। शुक्रको डिग्री यहाँको बडीमा 1.5 डिग्रीमा विराजमान छन्, जो कि यस युगमा, यस 21st सेन्चुरीमा ज्योतिष शास्त्र अनुसार सबभन्दा धेरै पर्सेन्टेज नै शुक्रको हुनुपर्छ बडीमा। 17% कभर अप गर्छ बडीमा शुक्रले। त्यसकारणले शुक्रको एनर्जी यहाँको बडीमा धेरै नै कम मात्रामा भएर नीच भएर विराजमान भयो। भइहाल्यो नि, छोडिदिउँ न, किन हुन्छ, सस्पिसियस माइन्ड, यस्ता किसिमको कुराहरू यी शुक्रले चाहिँ गराइदिन्छन्। त्यसकारणले गर्दाखेरि शुक्रको एनर्जीलाई केही हदसम्म राम्रो बनाउनु पनि जरुरी देखिन्छ। यसको लागि चाहिँ शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी लगाउनुहोस्। महालक्ष्मी देवीको पूजा पाठ गर्नुहोस् शुक्रबारको दिन। यस एनर्जीबाट केही हदसम्म राम्रो भएर जाला। लग्नमा बसेको सूर्यले यहाँलाई डे बाई डे म केही गरौँ, केही गरेर देखाउँ, मेरा साथीभाइहरू अगाडि बढिसके, म त्यहीको त्यही छु भन्ने कुराहरू यहाँलाई डे बाई डे नै भनिराखिन्छ भीमजी। यस एनर्जी लग्नमा बसेको सूर्यको एनर्जी यहाँको बडीमा राम्रै अवस्थामा छन्। चतुर्थ स्थानमा बसेको शनि र चन्द्रको विषयोगले चाहिँ त्यति राम्रो योगहरू देखाइराखेको छैन। यसको लागि यहाँले आफ्नो फोटोको लेमिनेसन बनाउनुहोस्, चाँदीको बटको किन्नुहोस्। फोटोको लेमिनेसन बनाएर चाँदीको बटको किनेर दुवै चिजलाई प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन, पञ्चमीको दिनमा घरमा स्थापना गर्नुहोस्। पूर्वतिर शिर राखेर त्यसमाथि चाँदीको बटको राखेर अगाडि बढ्नुभयो र त्यसमाथि गङ्गा जल राखिदिनु भयो भने या शुद्ध जल अगर राखेर अगाडि बढिदिनु भयो भने यस स्थानमा बसेको यस एनर्जीको चिजहरू राम्रो भएर जाला। यहाँको दशा हेर्नु पनि मैले जरुरी देख्छु। यहाँको दशाहरू यहाँलाई अहिले चलिरहेको छन्। सूर्यकै महादशा चलिरहेको छ। विदेश योगको पनि बाटो खुलेर गएको देखिन्छ र विवाह योगको पनि बाटो खुलेर गएको यहाँको देखिन्छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गर्नुहोला। सूर्यको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्। योगिनी दशामा यहाँलाई चलिरहेको छन्, योगिनी दशामा यहाँलाई वर्णन गरिरहेको छन्। धान्यको पनि विशेष रूपले पूजा पाठ गरेर अगाडि बढिदिनु होला। राशि चाहिँ धनु राशि, धनु राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ मंगलबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 68 261, 0142 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, नमस्कार गुरु, म यहाँ कपनबाट राजु मैनाली।
कपनबाट राजन मैनालीजी।
हजुर हजुर
आज आफ्नै बारेमा
हजुर हजुर।
यहाँको जन्ममिति बताउनु होला।
2045 साल 4 महिना 12 गते बुधबार।
2045 साल 4 महिना 12 गते,
हजुर हजुर। बेलुका 8:30 8:30 30 मिनट।
बेलुकाको 8 बजेर 30 मिनट।
हजुर हजुर।
जन्मस्थान
काभ्रेको कानपुर।
काभ्रे भन्नुभयो हैन?
हजुर हजुर
यसअनुसार यहाँको पनि राशि धनु राशि नै आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
यो मेरो ग्रह दोष अनि रोजगारी यता नै ठिक हुन्छ कि विदेशमा? त्यही।
ग्रह दोषहरू के कस्ता छन्, रोजगारी स्वदेश यहाँलाई राम्रो हुन्छ कि विदेश यहाँलाई राम्रो हुन्छ भनेर यहाँको मेन क्वेसन राख्दै हुनुहुन्छ हैन त?
हजुर हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। कपनबाट राजन मैनालीजी हुनुहुन्थ्यो, उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने धनु राशि, राशि स्वामी चाहिने बृहस्पति, नक्षत्र चाहिने पूर्व साडा, नक्षत्र स्वामी शुक्र, नाम अक्षर फावडा आएको छ, गण चाहिने मनुष्य गर्नुहुन्छ, जन्म चाहिने बुधबारको दिन भएको छ, तिथि चाहिने चतुर्दशी तिथि परेको छ, चतुर्दशी तिथि परेको छ, लग्न चाहिने कुम्भ लग्न परेको छ। मेन क्वेसन यहाँको राइज गर्नुभएको छ, स्वदेश राम्रो कि विदेश राम्रो रोजगारीको लागि, ग्रह स्थिति के कस्तो छन्? लग्नेश कुम्भ, लग्नेश शनि चाहिने आफ्नो स्थानबाट एकादश स्थानमा गएर शनि र चन्द्रको विषयोग बनाएर विराजमान छन्। मैले अघि पनि भनेको जस्तै फोटोको पहिले लेमिनेसन यहाँले बनाउनुहोस्, आफ्नो फोटोको, चाँदीको बटको पनि किन्नुहोस्। यो दुईटैलाई प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन र पञ्चमीको दिन चाहिने घरमा स्थापना गर्नुहोस्। त्यसमाथि आफ्नो शिरको माथि चाहिने बटकोलाई राख्नुहोस्, कचौरालाई राख्नुहोस् र त्यसमाथि गङ्गाजल या शुद्ध जल राखेर पूर्वतिर स्थापना गर्नुभयो भने पक्कै पनि यस एनर्जीबाट केही हदसम्म रिलिफ र राम्रो भएर जाला। लग्नमा बसेको राहु र सप्तम स्थानमा बसेको केतुले जीवनमा अलिकति अप्ठ्यारो सिचुएसनहरू क्रिएट गर्नेछन्। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। यहाँको विदेशभन्दा स्वदेशको बाटोहरू नै राम्रो भएको देखिन्छ। बृहस्पति र शुक्रले यस्ता किसिमको योगहरू देखाइरहेको छ। मालव्य योग, कुलदीप योग, रोचक योग, यस्ता किसिमको योगहरू यहाँको कुण्डलीमा बनिरहेको छ, यहाँको जन्मपत्रीमा बनिरहेको छ। जग्गाको कारोबार यहाँको लागि अति नै राम्रो भएर जाने योग देखिन्छ। साम दाम दण्ड भेद लगाएर जग्गाको कारोबारमा निरन्तर लागिहाल्नुहोस्, आउने जीवन चाहिँ नै केही हदसम्म राम्रो भएर जाने योगहरू देखिन्छ। बौली स्थानमा बसेको मंगलको एनर्जीले चाहिँ अलिकति बौलीको प्रभाव चाहिँ स्टेट पारेको देखिन्छ। यहाँको दशा चाहिँ यहाँलाई चलिरहेको छन्, अहिले महादशा यहाँलाई चलिरहेको छन्, मंगलकै महादशा चलिरहेछ। विशेष रूपले मंगलको पूजा पाठ पनि गरिदिनुहोस्, आउने दिनसम्म यहाँको लागि राम्रो भएर जाने देखिन्छ। राशि चाहिँ धनु राशि, धनु राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार, शुक्रबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ चाइनाबाट, फर्स्ट टाइम हाम्रो कार्यक्रममा चाइनाबाट पठाउनु भएको छ सञ्जित कार्कीजीले। उहाँले दिनुभएको जन्ममिति 2043 साल 7 महिना 9 गते भन्नुभएको छ। जन्म समय चाहिँ 9:42 भन्नुभएको छ बिहानको। जन्मस्थान चाहिँ दमक भन्नुभएको छ। यसअनुसार यहाँको राशि चाहिँ कर्कट राशि। मेरो स्टडी लाइन के कस्तो छन्, मैले चाहिँ स्टडी लाइनमा के कति अगाडि बढ्न सक्छु कि सक्दिनँ, मैले एकदम स्ट्रगल गरिरहेको छु, फेल भएको भएकै छु, यही अहिलेसम्म म बसिरहेको छु, के मेरो स्टडी लाइनमा अगाडि केही बढ्ने योगहरू छ कि छैन? स्टडीसँग कनेक्टेड पहिले सबभन्दा पहिलो क्वेसन चाहिँ यहाँले गर्नुभएको छ। स्टडीकै कारणले मैले अहिलेसम्म विवाह पनि गर्न पाएको छैन, घरलाई कुनै किसिमको मैले डिसिजन पनि दिन पाएको छैन, मेरो विवाह पनि हुन्छ कि हुँदैन, सबभन्दा पहिले त स्टडी नै गुरुजी हेरिदिनु होला, धन्यवाद। यहाँले दुईटा क्वेसन यहाँले सोध्नु भएको छ। पहिलो कुरा त शिक्षा, एजुकेसनसँग कनेक्टेड यहाँले क्वेसन गर्नुभएको छ। सेकेन्ड क्वेसन चाहिँ विवाहसँग क्वेसन गर्नुभएछ। The fifth house र सेभेन्थ हाउसको कुरा यहाँले गर्दै हुनुहुन्छ। सबभन्दा पहिले राशि चाहिने कर्कट राशि, राशि स्वामी चाहिने चन्द्रमा, नक्षत्र चाहिने तिष्य, नक्षत्र स्वामी शनि, नाम अक्षर होबाट आएको छ, गण चाहिने देवगण हुन्छ, जन्म चाहिने आइतबारको दिन भएको छ, तिथि चाहिने अष्टमी तिथि परेको छ र लग्न चाहिने वृश्चिक लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट गएर तृतीय स्थानमा उच्चको विराजमान छन् र लग्नमा शनि विराजमान छन्। स्थान परिवर्तन विपरीत राजयोग परेको छ यहाँलाई। भनाइको तात्पर्य तपाई मेरो घरमा, म तपाईको घरमा। स्थान परिवर्तन विपरीत राजयोगले यहाँलाई के कुराहरूको एनालाइसिस गर्दैछ भने जिन्दगीमा, जीवनमा तपाईले आफ्नो हिम्मतको कारणले जीवनमा अगाडि बढेर जान सक्नुहुन्छ। त्यसकारण त यहाँले दुई तीन चोटि फेल हुँदा हुँदा पनि यहाँ पढि नै राख्नु भएको छ। हिम्मत नभएको भए कहाँ मान्छेले यस्तो कुराहरू रिपिट गरिराख्छ त? हिम्मतकै कारणले जीवनमा यहाँ अगाडि बढ्ने योग पनि देखेको छ। यो हिम्मतलाई जीवनको अनन्तकालसम्म बरकरार राख्नुहोला, हिम्मतलाई चाहिँ बाँधेर राख्नुहोला। अब आउँ यहाँको मूलभूत क्वेसनतिर। पञ्चम स्थानको कुरा गर्दै हुनुहुन्थ्यो, एजुकेसन स्थानको कुरा गर्दै हुनुहुन्थ्यो। एजुकेसन स्थानको स्वामी बृहस्पति, बृहस्पति गएर चाहिँ आफ्नो स्थानबाट द्वादश स्थानमा विराजमान छन् र पञ्चम स्थानमा राहु विराजमान छन्। राहुको डिग्री यहाँको बडीमा सबभन्दा राम्रो डिग्रीमा छन्, 25.5 डिग्रीमा विराजमान छन् र केतुको पनि त्यति नै मात्रामा दृष्टिगत डिग्री चाहिँ विराजमान भइरहेको छन्। एक किसिमको चाहिने भावगत गुरु चाण्डाल योग चाहिने परेको छ। भावगत गुरु चाण्डाल योग परेको कारणले गर्दाखेरि यहाँलाई यहाँको जीवनमा यस राहुले चाहिने कुनै पनि कारणले चाहिँ अगाडि नै बढ्न दिइरहेको छैन। मैले पहिले पनि जीवन मन्त्र कार्यक्रममा भनिसकेको छु, यो राहु र केतुको काम चाहिने त्यति राम्रो कामहरू यसले चाहिँ गर्दैन। यो कुनै पनि स्थानमा गएर बस्यो भने यसको दृष्टिले चाहिँ केही न केही खराबहरू स्थिति चाहिँ ल्याएकै हुन्छ। यसको लागि सबभन्दा पहिले सञ्जित कार्कीजी यहाँले राहु र केतुलाई एज अ मोबाइल जस्तै, एज अ चाहिने फेसबुक जस्तै यहाँले चाहिँ दिनचर्या नै एउटा बनाएर जानुहोस्। प्रत्येक दिन दिनको दुईचोटि यहाँलाई एकचोटिले काम गर्दैन, दिनको दुईचोटि 108 108 बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समयमा जुन स्टडी यहाँले म चाहिँ मेन यहाँको रुकावट भइरहेको छ त्यो स्टडीलाई यसले केही हदसम्म स्मुथ पारिदिने कुराहरू भएर जानेछन्। 100% क्योर हुन गाह्रो हुन्छ, त्यसको लागि साधक नै हुनुपर्छ। साधक हुन आजकलको टाइममा अलिकति व्यक्ति विशेषहरूलाई गाह्रो भएर जाने योग चाहिँ देखिन्छ। यहाँले यसको लागि चाहिँ अलिकति कोसिस चाहिँ गर्नुभयो भने यस राहु र केतुको एनर्जीले केही हदसम्म 25.5 डिग्रीमा विराजमान छन् त पञ्चम स्थानमा, विद्या स्थानमा। यस स्थानलाई अलिकति त्यति राम्रो दृष्टि चाहिने, त्यति राम्रो भावगत हिसाबले बसेको चाहिँ छैन। त्यसकारणले राहु र केतुको बीज मन्त्रलाई जप पाठ गर्नुहोस्। गार्नेट भन्ने एउटा स्टोन आउँछ, गोमेद पनि भन्ने गरिन्छ यसलाई। दाहिने हातको माझी औँलामा, मिडल फिङ्गरमा प्राण प्रतिष्ठा गरेर जगाएर चाँदीमा बनाएर आफ्नो बडीको वेटको, मान्नुहोस् यहाँको बडीको वेट चाहिने 72 केजी छ भने 7.2 क्यारेटको स्टोन चाहिने यो ब्राउन कलरको हुन्छ। यो चाहिने तपाईले चाहिने दाहिने हातको माझी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर आइतबारको दिन या शनिबारको दिन धारण गर्नुभयो भने यसले पनि केही हदसम्म चाहिने तपाईलाई चाहिने काम चाहिने गरेर जान्छ। त्यसकारणले सबभन्दा पहिलो यो काम चाहिँ गर्नुहोला। यहाँको सेकेन्ड क्वेसनतिर म लाग्दैछु। यहाँको सेकेन्ड क्वेसन चाहिने विवाहसँग कनेक्टेड थियो। यसको लागि मैले यहाँको अहिले समय पनि हेर्नुपर्ने जरुरी छ। केतुको महादशा 2073 साल श्रावणमा यहाँको सिद्धिएको छ। अब शुक्रको महादशा यहाँको जीवनमा स्टार्ट भएको छ। द्वादश स्थानमा स्वगृही विराजमान छन्। यहाँ देशभन्दा विदेशमै हुनुहुन्छ। पक्कै पनि अब आउने दिनमा चाहिँ यहाँलाई शुक्रले हेल्प गरेर जानेछन्, तर सूर्यको एनर्जी यहाँको बडीमा कम भएर गएको देखिन्छ। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गरिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। विवाह स्थानको स्वामी पनि शुक्र नै छ। गोल्डेन टाइम नै भन्नु पर्ला। भनाइको तात्पर्य हुन्छ नि, हामी भन्ने गर्छौँ नि, जे हुन्छ राम्रैको लागि हुन्छ। त्यसकारणले अब यहाँको शुक्रकै टाइम आएको छ र शुक्र सग्रही विराजमान भएको छन्। पक्कै पनि राम्रो क्यारेक्टरको, पढे लेखेको, राम्रो व्यवहार भएको, अन्डरस्ट्यान्डिङ लेभलको लेभल चाहिँ बढेको देखेको केटी चाहिँ यहाँको जीवनमा आउनेछ। विवाह गर्ने समय चाहिँ यहाँको आइसकेको छ। विवाह गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार, मंगलबार र शुक्रबार र सोमबार भयो। कार्यक्रममा चाइनाबाट यहाँले एसएमएस गरिदिनु भयो, यहाँलाई धन्यवाद। अर्को कोही व्यक्ति आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
म नवलपरासी काउसीबाट मोहन खराल।
नवलपरासीबाट
मोहन खराल।
मोहन खरालजी।
हजुर।
मोहन खराल भन्नुभयो हैन?
हजुर।
खनाल कि खराल?
खराल।
खराल, नवलपरासीबाट। नवलपरासीको के छ हाल खबर?
ठिकै छ, जाडो छ।
आज जाडो छ। आज कसको बारेमा?
मेरै बारेमा।
यहाँको जन्ममिति भनिदिनु होला।
2055 10 19।
2055 साल 10 महिनाको
19 गते।
19 गते। जन्म समय
रातिको 11 बजे।
रातिको 11 बजे। जन्मस्थान?
कावासुती।
यसअनुसार यहाँको राशि सिंह राशि आउँछ।
हजुर।
सिंह राशि हो।
हो।
जिज्ञासा के होला?
सम्पूर्ण ग्रह दशा बारेमा।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। नवलपरासीबाट मोहन खरालजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने सिंह राशि, राशि स्वामी चाहिने सूर्य, नक्षत्र चाहिने पूर्व फागुनी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर मौबाट आएको छ, गण चाहिने मनुष्य गण हुनुहुन्छ, जन्म चाहिने मंगलबारको दिन भएको छ, तिथि चाहिने तृतीया तिथि परेको छ, लग्न चाहिने कन्या लग्न परेको छ, लग्नेश बुध चाहिने आफ्नो स्थानबाट गएर चाहिने पञ्चम स्थानमा विराजमान छन्। सूर्य बुध बुध आदित्य राजयोग बनाएर राम्रो बुद्धि विवेक भएको व्यक्ति हुनुहुन्छ, तर कहिलेकाहीँ चाहिँ हिम्मत नै छोडिदिनुहुन्छ, आफूले गरिरहेको काममा चाहिँ रुकावट आइहाल्छ। त्यसकारणले पढाइ लेखाइमा पनि अलिकति रुकावट आउने योगहरू देखिरहेको छ। यस स्थानमा बसेको केतुले यस्ता किसिमको एनर्जीहरू भाइब्रेसन गराइरहेको छ।
दोष पनि परिरहेको छ। यसको लागि महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र केतुको बीज मन्त्र जप पाठ गरेर जल चढाइदिनु होला। यस इनर्जीबाट केही हदसम्म राम्रो भएर जानेछन्। यहाँको दशा हेर्नु पनि मैले जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन् अहिले। यहाँको दशा यहाँलाई चलिरहेको छन् अहिले। शुक्रको महादशा चलिरहेछ। शुक्रको विशेष रूपले पूजा पाठ गरिदिनु होला। यस शुक्रको टाइममा विदेश योगको पनि बाटोहरू खुलेर जाने योग देखिन्छ। विवाह पछि यहाँको भाग्य खुल्ने, भाग्य उन्नति हुने योगहरू छन्। विवाह पछि यहाँको जीवनमा भाग्य खुल्ने योगहरू देखिन्छ। कतिपय व्यक्तिको जीवनमा के हुन्छ भने भाग्य खुलिरहेको हुँदैन, आफ्नो प्लानेटले त्यतिसम्म पुस चाहिने आफूलाई गरिरहेको हुँदैन। विवाह गरिसकेपछि श्रीमानको विवाह भयो भने श्रीमतीको तर्फबाट र श्रीमतीको विवाह भयो भने श्रीमानको तर्फबाट, भनेको मतलब केटाको विवाह भयो भने केटीको तर्फबाट, केटीको विवाह भयो भने केटाको तर्फबाट एनर्जीको भाइब्रेसनले सपोर्ट चाहिने गर्छन्। किनभने एस्ट्रोलोजी यो एक आपसमा भएर जाने चिज नै हो। परिवारमा हुने ग्रहहरूले पनि एक आपसमा सपोर्ट गरेर जान्छ। परिवारको हिम्मतले गर्दाखेरि पनि मान्छेहरू धेरै अगाडि पुगेर जाने योग हुन्छन्। त्यसकारण त भनाइहरू हामी टाइम टाइममा सुन्ने गर्छु। मेरो परिवारको कारणले म आज अगाडि बढेर गएँ। परिवारमा बाबाले हिम्मत दिनुभएको थियो, त्यस कारणले अगाडि बढेर गएँ। परिवारमा आमाले हिम्मत दिनुभएको थियो, त्यस कारणले म अगाडि बढेर गएँ। परिवारमा मेरो श्रीमतीले मलाई हिम्मत दिएको थियो, त्यस कारणले अगाडि बढेर गएँ। परिवारमा मेरो श्रीमानले हिम्मत दिएको थियो, त्यस कारणले म अगाडि बढेर गएँ। परिवारमा मेरो छोराछोरीले हिम्मत दिएका थिए, त्यस कारणले म अगाडि बढेर गएँ। यस्ता किसिमको कुराहरू त हामी समाजमा सुन्ने गर्छौँ नि त, दिनचर्या नै छ यो हामी सुन्ने गर्ने कुराहरू। जुन कुरा यो समाजमा घट्ने गर्छन्, जुन कुराहरू हुने गर्छन्, जुन बोलीचाली हामी कुराकानी गर्ने गर्छौँ, जुन मिठो बोली, जुन अपशब्दहरू हामी बोल्ने गर्छौँ, यही त हो एस्ट्रोलोजी, यही त हो ज्योतिष शास्त्र। के यो भन्दा भिन्न छ र ज्योतिष शास्त्र? कुनै नयाँ चिज हो र ज्योतिष शास्त्र? 4000 वर्ष पुरानो इतिहास बोकेका छ यो ज्योतिष शास्त्रले। ज्योतिष शास्त्र एउटा ठुलो रिसर्चको सब्जेक्ट पनि हो। नयाँ नयाँ प्लानेटहरूको उत्पत्ति हुँदैछ, यसको पनि त रिसर्च गर्नु पर्यो। यसको पनि त केही न केही असर त, प्लानेटको असर त म्यानकाइन्डमा, मानव जीवनमा हुन्छ नि त। त्यसकारणले हामीले जुन कुराहरू बोल्छु, हामीले जुन कुराहरू गर्छु, घरमा एक आपसको जुन सपोर्ट लिन्छु, यो सबै कुरामा ज्योतिष शास्त्र हुन्छ र सबै कुरामा प्लानेटको भाइब्रेसनले एक आपसमा भाइस वर्षा किसिमले चाहिने एक किसिमको बोन्डिङ बनाएर बसिरहेको हुन्छ। यो बोन्डिङको कारणले गर्दाखेरि हामीहरूले राम्रो इनर्जी र नराम्रो इनर्जीको प्रभाव पनि हुने गर्छ। त्यसकारण हामी भन्ने गर्छु, यो मान्छेलाई भेटेपछि मलाई आज त्यति राम्रो चाहिने भएन, अलि नेगेटिभ भाइब्रेसन भएको व्यक्ति रहेछ। कोही मान्छेलाई हामी भेटेपछि त्यत्तिकै राम्रो लागिरहेको हुन्छ, ओहो पोजिटिभ मान्छे भाइब्रेसन भएको व्यक्ति रहेछ। यस्ता किसिमको कुराहरू हामी किन भन्ने गर्छौँ भने, किनभने यस्ता किसिमको एनर्जीको भाइब्रेसन हामीले फिल गर्ने गर्छौँ। जुन कुरा हामी फिल गर्छौँ त्यही हो प्लानेट, त्यही हो प्लानेटको एनर्जी। त्यसकारणले यहाँको जीवनमा विवाहपछिको योगहरू राम्रो भएर जाने योग देखिन्छ। शुक्रको विशेष रूपले पूजा पाठ गरिदिनु होला। राशि चाहिने सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिने कुण्डलीको हिसाबले चाहिने मंगलबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 9851234549, 9808872114 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले भेट्न सक्नुहुनेछ। यसको लागि कार्यक्रमपछि यस फोनहरू अन भएर जानेछ, यहाँहरूले त्यसमा समय चाहिँ आफ्नो सुरक्षित गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म अमन शाक्य भक्तपुरबाट।
अमनजी भक्तपुरबाट होइन त? अमनजी भक्तपुरबाट। आज कसको बारेमा अमनजी?
आफ्नै हो।
यहाँको जन्ममिति बताइदिनु होला।
2048 8 महिना 28 गते।
8 महिनाको 28 गते। जन्म समय?
दिउँसोको ठ्याक्कै 4 बजे।
हजुर,
ठ्याक्कै 4 बजे
ठ्याक्क 4 बजे, बिहानको ठ्याक्कै 4 बजे कि बेलुकाको ठ्याक्कै 4 बजे?
दिउँसो।
बेलुकाको ठ्याक्क 4 बजे भन्नुभयो होइन? यहाँको जन्मस्थान?
भक्तपुर।
भक्तपुर। यसअनुसार यहाँको अमनजी राशि चाहिने मीन राशि आउँछ।
हो।
जिज्ञासा के होला?
जिज्ञासा वा विवाह अनि त्यो कामहरू कुन गर्दा के राम्रो हुन्छ, अनि त्यो रत्नहरू कुन कुन लगाउन के राम्रो हुन्छ होइन, अनि ग्रह कुन कुन राम्रो छ कुन कुन नराम्रो छ, त्यस्तै हो समग्रमा।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। अमनजी हुनुहुन्थ्यो भक्तपुरबाट, उहाँले फोन गर्नुभएको थियो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने मीन राशि, राशि स्वामी चाहिने बृहस्पति, नक्षत्र चाहिने पूर्व भाद्रपद नक्षत्र स्वामी पनि बृहस्पति, नाम छ डीबाट आएको छ, गण चाहिने मनुष्य गण हुन्छ, जन्म चाहिने शनिबारको दिन भएको छ, तिथि चाहिने अष्टमी तिथि परेको छ, लग्न चाहिने वृष लग्न परेको छ। लग्ने शुक्र चाहिने आफ्नो हाउसबाट सिक्स्थ हाउसमा गएर विराजमान छन्, सग्रही। विपरीत राजयोग पनि परेको छ यहाँलाई। अचानक अचानक धन कमाउने अवसरहरू यहाँको जीवनमा आउनेछ। आफ्नै आफन्तहरूले कुरा पनि काट्नेछ भने यहाँको नाम पनि लिनेछ र इज्जत पनि गर्नेछन्। कतिपय व्यक्तिहरूलाई हामी समाजमा यस्तै किसिमको व्यक्तिहरू पनि हेर्ने गर्छौँ। तर लग्नबाट सिक्स्थ हाउसमा बसेको शुक्रको एनर्जीलाई त्यति राम्रो मानिएन। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। डायमन्ड भन्ने स्टोन, यहाँले रत्नको कुरा गर्दै हुनुहुन्थ्यो, डायमन्ड भन्ने स्टोन अलि महँगो हुन्छ या होइन भने जर्कन, अमेरिकन जर्कन पाइन्छ बजारमा। लग्नको एनर्जीलाई हामी लग्नलाई कुनै पनि एनालाइसिस गर्दाखेरि लग्नको एनर्जी छ भने लग्नको हामीले स्टोन चाहिँ दिन मिल्छ। त्यसकारणले दाहिने हातको साइली औलामा, दाहिने हातको साइली औलामा प्राण प्रतिष्ठा गरेर जगाएर यहाँको बडीको वेटको 10% 62 केजी हुनुहुन्छ भने अमनजी 6.2 क्यारेटको स्टोन शुक्रबारको दिन प्राण प्रतिष्ठा गरेर जगाएर दाहिने हातको साइली औलामा सुनमा या पञ्चधातुमा बनाएर धारण गर्न सक्नुहुनेछ। विवाहको कुरा गर्दै हुनुहुन्थ्यो। विवाह स्थानमा गएर दुई दुईवटा अग्नि तत्त्व एनर्जी विराजमान छन्, सग्रही मंगल विराजमान छन्। विवाहमा अलिकति चुजी हुनुहुन्छ, आफ्नै टाइपको हुनुहुन्छ तपाईँ। यो आफ्नै टाइपको भनाइको तात्पर्य के हो भने सूर्य र मंगलको एनर्जीले यस्ता किसिमको एउटा बाटो बनाइदिन्छ। भनाइको तात्पर्य एकहरो स्वभावको बनाइदिन्छ। सूर्य र मंगलको एनर्जी यस स्थानलाई त्यति राम्रो छैन मानिएको छैन। पत्नी स्थानमा सूर्य र मंगलको अग्नि तत्त्व एनर्जी गएर विराजमान भयो भने अलिकति फायर एलिमेन्ट्सहरू बढेर जाने गर्छन् र यसको डिग्री पनि यहाँको बडीमा 27.5 डिग्रीमा सूर्य विराजमान छन् भने मंगल 15.5 डिग्रीमा विराजमान छन्। अलिकति न्युट्रलाइज गर्नुपर्ने छ। त्यहाँ बसेको बुधले त्यसलाई न्युट्रलाइज गर्ने कोसिस त गरिरहेको छन्, तर आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गरेर पूर्वतिर यहाँले जल चढाइ शिरको माथिबाट चढाउने बानी गर्नुहोस्। रातो फुल राखेर गर्नुभयो भने सुनमा सुगन्ध हुनेछ। मंगलबारको दिन यो आकारको मूर्ति गणेश या पित्तल या तामाको मूर्ति, गणेशको मूर्ति घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा स्थापना गर्नुहोस् र सिन्दूरले पूजा गर्ने बानी होस्। हनुमान चालिसा भन्ने किताब पाइन्छ, आजकल त एप्लिकेसन पनि आउने गर्छन्। हनुमान चालिसाको एप्लिकेसन हालेर पनि यहाँहरूले यो पाठलाई अगाडि बढाउनु भयो भने आउने दिन समय राम्रो भएर जानेछन्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोला। र विशेष गरी चाहिँ यहाँको दशा यहाँलाई चलिरहेको छन् अहिले, यहाँको महादशा यहाँलाई अहिले बुधको महादशा चलिरहेछ। बुधको विशेष रूपले पूजा पाठ गर्दैछ, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिने कुण्डलीको हिसाबले बिहिबार र शनिबार र सोमबार भयो। कार्यक्रममा भक्तपुरबाट यहाँले फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुरा गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्कार गुरु।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म कोटेश्वरबाट सुशील पौडेल।
कहाँबाट?
कोटेश्वरबाट।
कोटेश्वरबाट।
हजुर।
यहाँको शुभ नाम, बोलाउने नाम?
सुशील पौडेल।
सुशील पौडेल।
हजुर।
आज कसको बारेमा सुशील पौडेलजी?
मेरो बारेमा गुरु।
यहाँको जन्ममिति भन्नुहोला।
मेरो 2046 साल
2046 साल
माघ 17 गते
10 महिनाको 17 गते, जन्म समय
बिहान 9:18।
बिहानको 9:18।
हजुर।
जन्मस्थान
पोखरा।
यसअनुसार यहाँको राशि कुम्भ राशि आउँछ।
हजुर गुरु।
जिज्ञासा के होला सुशील पौडेलजी?
हजुर,
जिज्ञासा के होला? यहाँले आफ्नो बारेमा के कुरा बुझ्न चाहनुभएको छ?
मेरो यो पढाइको बारेमा गुरु, जति पढ्दा पनि खै क्लियरै हुन सकेन, पढाइ कन्टिन्यू पजमै बसिरह्यो, यो के गर्ने भनेर पढाइको बारेमा।
म्यानेजमेन्ट सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ कि के छ यहाँको?
मेरो इन्जिनियरिङ गुरु।
इन्जिनियरिङतिर हुनुहुन्छ, क्लियर हुन सकेन।
हजुर, यो बारम्बार गर्दा पनि यो पासै हुन सकिएन। अब यही जिज्ञासा छ। अनि घरतिर यसो आर्थिक समस्याहरू यताउता धेरै वर्षदेखि चलिरहेछ, यो के छ भनेर बुझ्न गुरु।
सुशील पौडेलजी, तपाईँ हिम्मत चाहिँ नहार्नु होला पढाइको लागि, किनभने तपाईँको कुण्डलीमा ग्रहहरूको स्थिति एकदमै राम्रै अवस्थामा देखाउँदैछन्। के कति कारणले तपाईँको स्टडीमा चाहिँ अलिकति बाधाहरू आएको हुन्। हेर्नुहोस्, परिवारको स्थिति सबैको सुरु सुरुमा सुरुवातमा चाहिँ कसैको धेरै राम्रो हुन्छ, कसैको ठिक ठिक नै हुन्छ। आफ्नो परिवारलाई अगाडि बढाउने चाहिँ यहाँको जिम्मा हुन्छ। त्यसकारणले म कोसिस गर्छु यहाँको कुराहरूलाई अगाडि बढाउनको लागि। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ पूर्व भाद्रपद नक्षत्र, स्वामी बृहस्पति, नाम चाहिँ दबड आएको छ, गण चाहिँ मनुष्य गर्नु छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ, लग्न चाहिँ मीन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट चतुर्थ स्थानमा उच्च अभिलाषी बृहस्पति विराजमान भएको छन्। सुशीलजी, फोर्थ हाउसमा गएर उच्च अभिलाषी बृहस्पति विराजमान छन्, केन्द्रमा विराजमान छन्। मैले यहाँको कुण्डलीलाई राम्रो कुण्डली छ भन्नुको कारण चाहिँ नि कर्म स्थानमा मंगल, बुध, शुक्र र शनि विराजमान छन्। जीवनमा आउने एउटा समय आउनेछन्, 2046 सालको जन्म हो, एउटा समय आउनेछन् तपाईँ चाहिँ वर्कोहोलिक भएर जाने सम्भावना बढेको छ। कामको किरा, काम पनि एउटा होइन, तीन चारवटा काम नै पाउनुहुनेछ। अब यसलाई एडजस्ट गर्ने कुराहरू यहाँको हातमा हुनेछ। यो प्रत्येक कामले यहाँलाई पैसा चाहिँ दिनेछन्। पैसालाई पनि एडजस्ट गर्ने तरिका चाहिँ यहाँकै हातमा छ। अब यहाँको मेन क्वेसनतिर जाउँ। यहाँले मेन गुनासो राख्नु भएको छ, इन्जिनियरिङ गर्दै हुनुहुन्छ। सूर्य र राहुले र केतुले यहाँलाई इन्जिनियरिङ फिल्डतिर धकेलेको हो। यो फिल्डतिर सूर्य र राहु र केतुले धकेलेको हो। तर सूर्य र राहुको पितृ दोषको पूर्ण दृष्टि पञ्चम स्थानमै छ, यहाँको शिक्षा स्थानमै छ, यहाँको एजुकेसन स्थानमै छ, यहाँको बालबच्चा स्थानमै छ, यहाँको पूर्वजन्म स्थानमै छ। त्यसकारणले सबभन्दा पहिले यस स्थानलाई केही हदसम्म न्युट्रलाइज गर्नुपर्ने जरुरी छ। यसको लागि महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र राहुको बीज मन्त्रलाई जप पाठ गरेर 108 चोटि र केतुको पनि बीज मन्त्रलाई जप पाठ गरेर जल चाहिँ चढाइदिनुहोस्। आइतबारको दिन शुद्ध भोजन गर्ने हो। सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु। शिरको माथिबाट जल चढाउने बानी गर्नुहोस्। रातो फूल राखेर जल चढाउनु भयो भने सुनमा सुगन्ध हुनेछ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गरेर अगाडि बढ्नुहोस्। यहाँको म दशा हेर्न गइरहेछु, दशाले यहाँलाई सपोर्ट गरेको छ कि छैन। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्। बुधको महादशा चलिरहेछ। बुधको अन्तरमा यहाँलाई बुध नै भ्रमण गरिराखेको छ। बुधको अन्तरमा यहाँलाई बुध नै भ्रमण गरिरहेको छ। यस बुधले जीवनमा तपाईँलाई अगाडि लिएर जाने योगहरू देखिन्छ। हिम्मत चाहिँ नै हार्नु भएन। त्यसकारणले विशेष रूपले कुमकुमको टीका बजारमा पाउने गर्छन्। यस टीकालाई आइतबारको दिन मिश्रण गरेर 108 चोटि सूर्यको बीज मन्त्र जप पाठ गरेर सानो टीका यहाँले शिरमा लगाएर अगाडि हिँड्नु भयो भने यो भागमा लगाउनु पनि जरुरी हुन्छ। शिरमा लगाएर हिँड्नुभयो भने हिम्मतको कमी पनि यहाँलाई हुने छैन र यहाँले जीवनमा अगाडि बढ्ने योगहरू देखिन्छ। पैसा कमाउने राम्रो योग देखिन्छ। चिसो शरीर हुनेछ, चिसो जिउ भएर जानेछ। यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। विशेष गरी बुधको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। राशि चाहिने कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार, मंगलबार, बुधबार, शुक्रबार, शनिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 67 261, 0142 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, सायद उहाँ हिँडिसक्नु भएको जस्तो लाग्छ। केही छैन, 01 42 67 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा प्रत्यक्ष रूपले मसँग कुराकानी गर्न सक्नुहुनेछ।
यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल, सेकेन्डमा एसएमएस र अन्तिममा टिप्स अफ the day. आज चाहिँ विशेष रूपले म टिप्स अफ the डेमा हिजो अस्तिको कुराहरूलाई म अगाडि बढाउने नै छु। वेट गरेर चाहिँ बस्नुहोला, कहीँ चाहिँ टेलिभिजन छोडेर नजानुहोला। कोही व्यक्ति कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो हजुर नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
यहाँ सुर्खेतदेखि म हेमा भण्डारी।
सुर्खेतबाट हेमा भण्डारीजी।
हजुर,
सुर्खेतबाट हेमा भण्डारीजी। हेमा भण्डारीजी, आज कसको बारेमा?
म आफ्नै बारेमा अनि मेरो परिवार अनि मेरो बच्चाको बारेमा।
होइन, यहाँहरूले सबभन्दा पहिले एकचोटिमा एकजनाको मात्र चिना हेराउनु पनि जरुरी हुन्छ।
हजुर, मेरो मात्रै हेरिदिनुहोस्।
यहाँको जन्ममिति भन्नुहोला।
मेरो 2045 साल फागुन 10 गते बिहान 10 बजे, 10 नै बिहानै हो।
बिहानको 10 बजे।
हजुर, 10 बजेभन्दा अगाडि हो ठ्याक्कै।
10। जन्मस्थान?
जन्मस्थान दैलेख।
यस अनुसार यहाँको राशि सिंह राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
जिज्ञासा त्यही नै हो मेरो। अब म व्यापार गरिरहेको छु, त्यसै व्यापार राम्रो लागि मैले के गर्दा राम्रो हुन्छ त्यसैको लागि।
के को व्यापार गर्दै हुनुहुन्छ यहाँले?
मेरो होटेल छ।
होटलको व्यापार गर्नुहुन्छ होइन त?
हजुर
व्यापारसँग मेन कनेक्टेड यहाँको क्वेसन छ होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। हेमा भण्डारीजी हुनुहुन्थ्यो, सुर्खेतबाट उहाँले फोन गर्नुभएको थियो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ सिंह राशि, राशि स्वामी चाहिँ सूर्य, नक्षत्र चाहिँ पूर्व फागुनी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर मोबाट आएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ प्रतिपदा तिथि परेको छ, लग्न चाहिँ मेष लग्न परेको छ, लग्नेश मंगल लग्नमै विराजमान छन्, स्वग्रही विराजमान छन्, मांगलिक योग पनि बनाएर विराजमान छन्। तर यो मंगलले तपाईँलाई हिम्मत चाहिँ जीवनमा अगाडि बढाउने योगहरू देखिन्छ। मांगलिक योग हुने बित्तिकै सम्पूर्ण कुरा नराम्रो भएर जाने योग चाहिँ होइन। मंगल मांगलिक भएपछि यस्ता व्यक्तिहरूको हौसला बुलन्द हुन्छ, यस्ता व्यक्तिहरूले चाहिँ जीवनमा अगाडि बढ्ने योगहरू प्रबल भएर जान्छन्। यस्ता व्यक्तिहरूको मन चाहिने जहिले पनि कडा रूपले अगाडि बढ्ने योगहरू चाहिँ देखिएको हुन्छ। मंगल लग्नमा बसेको कारणले मांगलिक योग भएको कारणले गर्दाखेरि मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। गणेशको यो मूर्ति पित्तल या तामाको घरमा लिएर आएर प्राण प्रतिष्ठा गरेर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर घरमा जगाएर स्थापना गर्नुहोस् र सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। सबभन्दा पहिले यो गरेर अगाडि बढ्नु भने राम्रो भएर जाने योग देखिन्छ। राहु र केतुको बीज मन्त्र पनि प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। बिजनेस स्थानको स्वामी शुक्र चाहिँ विष्णु लक्ष्मी योग बनाएर विराजमान छन्। कर्म स्थानमा यहाँले गर्नुभएको होटल लाइनको बिजनेस पक्कै पनि राम्रो भएर जाने योगहरू देखिन्छ। चन्द्रमाको महादशा चलेछ, विशेष रूपले चाहिँ चिसो रोगले सताउने योग पनि देखिन्छ। पूर्णिमामा महिनामा आउने एउटा पूर्णिमाको दिन विशेष रूपले चन्द्रमाको र पूर्णिमाको व्रत लिएर अगाडि बढ्दिनु आउने दिन समय राम्रो भएर जानेछन्। चन्द्रमाको विशेष रूपले पूजापाठ गर्न चाहिँ नबिर्सनु होला। राशि चाहिँ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ मंगलबार, बिहिबार, बुधबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को। आज टिप्स अफ the डेमा हिजो अस्ति रहेको कुराहरूको बारेमा म के कुराहरू बताउन गइरहेको छु। भनाइको तात्पर्य यहाँको नामबाट, यहाँको बोलाउने नामबाट यहाँको कम्पनी छ कि छैन, यहाँको बोलाउने नामबाट यहाँको अफिस यहाँको त्यस अनुसार भएको छ कि छैन, यहाँको बोलाउने नामबाट यहाँले कुनै बिजनेसहरू खोल्नु भएको छ कि छैन, छैन भने यसको लागि के कति उपायहरू छ as per astrology point of view आउने जीवनमा यहाँलाई चाहिँ सपोर्ट गरेर हिँड्ने योगहरू देखिन्छ, योगहरू हुनेछ। के कति कारणले यो कुराहरू म बताउन गइरहेको छु। त्यसमा पनि आज चाहिँ विशेष रूपले चाहिँ सिंह राशि र कन्या राशिको बारेमा म बताउन गइरहेको छु। सिंह राशि भएको व्यक्तिहरूको लागि चाहिँ अक्षरहरू यस प्रकार छ। यो अक्षरसँग जोइन हुने यहाँको चाहिँ कम्पनीहरूको नामहरू छ कि छैन, यो कुरालाई मिलाएर जानु पनि जरुरी देखिन्छ। यदि छैन भने यहाँहरूले नामहरू चेन्ज गर्न मिल्छ। सिंह राशि भएको व्यक्तिहरूको म, मा, मी, मु, मे, टे, टा, टी, नु, या, इ, यो, द, दा, दि, थ, चु, चे, ल, ले, अ। म, मा, मी, मु, मे, टे, टा, नि, नो, या, इ, यो, ला, ला, ली, चु, चे, चा, न, ना, नि, थ। यो नामहरू अक्षर चाहिँ जुडाउनु होला। यदि जुडिँदैन भने पक्कै पनि यहाँले आफ्नो नामको अगाडि, यहाँको भिजिटिङ कार्डको अगाडि मिस्टर चाहिँ राख्न सक्नुहुनेछ, या यहाँले कुनै कम्पनी खोल्नु भएको छ भने त्यसलाई एमबाट अगाडि चाहिँ केही चाहिँ थपेर अगाडि जान सक्नुहुनेछ। यसै गरी कन्या राशितर्फ बढौँ। कन्या राशि भएको व्यक्तिहरूको कि, क, का, ध, छ, टो, पा, पी, प, ठ, रा, रा, री, जे, जु, जा, ग, इ, उ, ए, ओ, वा। म फेरि भन्छु, कि, क, का, ध, दा, दि, पो, पा, पी, ठ, पो, र, रा, री, जे, जु, जा, ग, गो र चाहिँ नि इ, उ, ए, वा।
यो कुराहरू चाहिँ विशेष रूपले चाहिँ ध्यान दिनुपर्ने जरुरी चाहिँ छ। यो कुराहरूमा भनेको के हो भने यहाँको नाम चाहिँ यदि यहाँले कुनै कम्पनी खोल्नु भएको छ भने त्योसम्म जोडिराखेको छैन, यो नामसम्म जोडेको छैन। यो धेरै अक्षरहरू बोल्नुको कारण चाहिँ के हो भने यो अक्षरहरूसँग यहाँको नाम जोडेको छैन भने सिंह राशि भएको व्यक्तिहरू हुनुहुन्छ भने यहाँले एम थप्नुपर्ने जरुरी छ या मिस्टर थप्नुपर्ने जरुरी छ, या कन्या राशि भएको व्यक्तिहरू हुनुहुन्छ भने उहाँले सर थप्नुपर्ने जरुरी चाहिँ हुनेछ आफ्नो भिजिटिङ कार्डमा। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. समय भइसकेको छ, म हिँड्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो होस्। नमस्कार।